पत्र पर्यो, बार बार अलपत्र पर्छ हामी, बुढोले फोन उठाउँदैन, के गर्नु? गर्दा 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 पनि कस्तो ढुकढुक भएको क्या, एक्कासी भनेको। बुढी छोराछोरी देखेर त रिस उठ्यो होला होइन बुढा? मौसम चाहिँ पुरा चेन्ज भयो साथीहरू, कालो मैलो भएर पानी आउन थाल्यो, आवाज चलेर यस्तो मौसममा। हेलो हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो डेली भ्लगमा। म हो तपाईँहरूको रिता पुलामी। आज पनि मेरो डेली भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज पनि म नुहाएर रेडी भइसकेको छु साथीहरू। आज पनि म जाँदैछु वीरगन्ज। म चाहिँ बुढोलाई सर्प्राइज दिन जाने भनेको मेरो छोरोले बिहानै पो भनिसकेछ क्या, सर्प्राइज चाहिँ हुँदैन, तर आज म जाँदैछु वीरगन्ज जाँदैछु साथीहरू। Baby baby where are you? म पनि अहिले नुहाएर आइसकेको छु साथीहरू। अब चाहिँ खानासाना खान्छु। मेरो बाबुको चाहिँ इक्जाम चलिरहेको थियो, त्यही भएर अहिले सकेर आउँदै होला बाबु पनि। आइसकेपछि खाना खाएर निस्किने हो साथीहरू, त्यही भएर म चाहिँ नुहाएर आइसकेको छु। अब चाहिँ खाना खान्छु, बाबुलाई चाहिँ सानो बाबुलाई खाना खुवाउँछु, रेडी हुन्छ। बुवा कता जानुभएको छ, बुवालाई पनि खाना दिन्छु साथीहरू। आएर खाना खान बसेका छौँ हामी, होइन सानो?
मलाई त कस्तो कस्तो भइसक्यो।
खाना खाना होइन, बसमा चाहिँ बसेको छौँ।
हामी चढ्ने बित्तिकै खाना खान झरे होइन सबैजना?
के हाँसेको त?
हामीहरू पनि बाहिर एकछिन सुत्त खाना झरौँ न।
नझर्ने। हामी चाहिँ रेडी भएर यहीँ लागिसक्यौँ है साथीहरू वीरगन्जतिर। टाइम थिएन, त्यही भएर भिडियो बनाउनु पाइनँ। टाइम थिएन भन्नाले मेरो फुर्सद थिएन साथीहरू, त्यही भएर भिडियो बनाउनु पाइनँ है। केटी सुतेर यस्तो अवस्थामा भिडियो बनाएर के साथ दिन्छ साथीहरू? करङ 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 भएर साथीहरू जितपुर उत्रिनु परेन। ऊ बाबा कट्यो, अब बाबा कट्यो है फेरि है। अनि कटेर हामी गरेको बुढो फेरि हाम्रो नदेखि सुत्त तलतिर कट्नुभयो, फोन पनि उठाउनुहुन्न है। हामी त यहाँ बसिरहेको छौँ यस्तो ठाउँ, यो ट्रक रोकेको ठाउँमा साथीहरू। यता यसरी पर्खिरहेको छ, उताको साइडबाट फुत्त कटेर जानुभएको ऊ त्यसै गरेर। खै फोन गर्दा नि आउनुहुन्न, रिसिभ गर्नुहुन्न, आइपुग्न यहाँ बसे बसे छौँ, तलतिरै पुग्नु भएको अरे, वीरगन्ज नै पुग्नु भएको अरे। हामी बुढो त्यसरी फोन उठाउनुहुन्न। हामी चाहिँ यहाँ छौँ, यो सूर्य ज्योति लाइफ इन्सुरेन्सको अगाडि कट्न किन कहाँ पुग्नु भएको नि, वीरगन्ज नै पुगिसक्यो भयो जस्तो छ। फोनै उठाउनु, उता साइडबाट सट कट्नु भएको, हामीलाई यहाँ ल्याएर जितपुरमा झार्नु पर्ने मान्छे यहाँ ल्याएर झारिदियो त्यस बाउले। के गर्नु र साथीहरू? पत्र पर्यो, बार बार अलपत्र पर्छ हामी, बुढोले फोन उठाउँदैन, के गर्नु? रिसै उठिसक्यो मलाई चाहिँ बरु। अहिले उल्टै हामीलाई नै आएर कराउनुहुन्छ है, तिमीहरूको बुद्धि छैन, बुद्धि छैन भनेर। गर्दा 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 पनि कस्तो ढुकढुक भएको क्या, एक्कासी भनेको। म त बाबुलाई ठुलो छोरा उता राखेको, त्यो घरमा राखेर लिन जानुलाई पो आँटिरहेको क्या, म त खोज्नु जानु लागिरहेको, स्विच अफ भनेपछि क्या मोबाइल एक्कासी म त सातो गएको। अहिले भर्खर फेरि फोन गर्नुभयो, ऊ चाहिँ उता तलतिर कटेर कट्नु भएको अरे, उहाँ फोन अफ भयो अरे एक्कासी, अनि आउँदैछु बाहिर निस्केर बस भन्नुभएको छ। म त मनै कस्तो ढुक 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 भएको, के नै भयो कि क्या हो, एक्कासी फोन स्विच अफ भयो, फोन स्विच अफको स्विच अफ भयो क्या, फोनै उठाउँदै नउठाइकन स्विच अफको स्विच अफ। म त कस्तो नराम्रो सोचेँ क्या। फेरि यो बाबु पनि चुई चुई गरिरहेको क्या, अनि त्यही भएर म नराम्रो सोच्नु पनि कस्तो भएको क्या म त, भगवान् यही नहोस्।
टाइम पो लाग्ने होला।
मेरो बुढो आइपुग्ने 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 बेला भयो। हेरौँ त, लास्टै तलै पुग्नु भएछ, अनि कसरी अफ नहोस् त यार। फाइनली हामी चाहिँ बल्ल बल्ल भेट्यो, तिन फन्का घुमेर। अहिले चाहिँ हाम्रो यहाँ मोमो आइरहेछ। What is this? What is this?
Chicken.
कहाँ तातो छ?
अब त्यही खाने गर है छोरा, अचार सुप आएको 1 घन्टामा आउँछ है। अब मेरो छोराले सुप खाइसक्न लागिसक्यो, मोमो आइपुग्दैन होइन छोरा?
खान मन लागिरह्यो।
बुढी छोराछोरी देखेर त रिस उठ्यो होला होइन बुढा? होइन?
मासु चाहिँ मैले मुखभित्र हालिसकेँ।
सुप।
पिरो पिरो। हाम्रो चाहिँ आइसक्यो है मोमो। ओइ तातो भयो?
तातो भएछ भने तातो।
दादालाई तातो भयो नि। ओइ के गरेको त? अब मम्मीको हातमा चुहायो नि है। राख राख राख, चल्छ राख। मोमो फर्स्ट बाइट।
तातो छ। कस्तो तातो छ? यो खाऊ, यो चिसो हुन्छ।
ठिकै रहेछ साथीहरू।
तातो छ।
किमा चाहिँ सबै झरेछ रहेछ।
ल चिसो भएछ। चिसो। मिठो छ।
सुप पनि ठिक छ है।
छैन, ठिक छ। छैन तातो, खै छैन त।
ए भगवान्, चिकन छ भने किनभने मेरो पेट भरेछ। अत्र नझर।
कस्तो छ सानो? यामी छ कि छैन? यामी छ कि छैन? यामी छ।
यो खाँदैन, त्यो मात्रै खान्छस् क्या? छाला खाँदैन मोमोको?
नो कान्छी भाउजूले आउँछ न लेसा।
यो खाँदैन, छाला खाँदैन ल, छाला पनि खान्छ। कस्तो जस्तो लाग्छ तातो छ।
तपाईँ पनि अचार मान्नु न। लगाइदिनु न।
बाबुलाई।
खानु न सेलाइसक्यो। तपाईँले खाँदै खानु न, सेलाइसक्यो। कस्तो लाग्यो मोमो?
मिठो। मभन्दा पनि धेरै त तपाईँले नि खाइसक्नु भएको छ कि? यही छ तपाईँको बैगन।
फाइनल्ली साथीहरू हामी चाहिँ आइपुग्यौँ बुढोको रुममा होइन। अघि नै भिडियो गर्ने थियौँ, कहाँ कहाँ वन्य जन्तु आएर छेउ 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 आउनुपर्छ, एकदम भित्र छ है। यो चाहिँ तराईमा पनि यस्तो दुर्गम ठाउँ हुन्छ भन्ने कुरा मलाई थाहा थिएन क्या। यस्तो दुर्गम ठाउँमा छ मेरो बुढोको ठाउँ चाहिँ होइन, बस्ने ठाउँ चाहिँ, अफिस चाहिँ होइन। अनि रुम चाहिँ यहीँ हो। अब उहाँको हेर्ने कार्यक्षेत्र चाहिँ गाउँ गाउँमा जानुपर्ने हुन्छ। ओए आइपुग्यो हामी बाबा ठाउँमा न। हामी चाहिँ आइपुग्यौँ। अब एकछिन रेस्ट सेस्ट गर्नु पऱ्यो, साह्रै थाकियो गाडीबाट झरेर पनि। साथीहरू भन्नुहुन्छ नि हामी त हराएको हराएकै क्या। अनि के भन्छ नि, झर्नुपर्ने ठाउँ जितपुर, झऱ्यो उता तल परवानीपुर भन्दा पनि तलतिर कता हो कता झार्दैन। यस्तो मान्छेहरू पनि सर्प्राइज दिने हामीले मैले सोचिरहेको थिएँ सोमबारसम्म चाहिँ यसको इक्जाम भनेर आइतबारै आएर बुढालाई सर्प्राइज दिने भनेको यस्तो हराउने मान्छेहरूले कसरी सर्प्राइज दिन्छ, आफै सर्प्राइज हुने रहेछ साथीहरू। अनि हुन्छ नि साथीहरू, बुढा छोराछोरीसँग भेट भयो भने त यसो राम्रो मोमेन्ट हुन्छ नि, त्यस्तो त छँदै छैन क्या हाम्रो त जिरो।
यो काट्नु, यो काट्नु, यो
उल्टै भेट हुने बित्तिकै कराउने होइन, मेरो बुढो त बुद्धि छैन रे क्या, त्यस्तो हुन्छ मान्छेहरू। छोराछोरी हरायो भने बुढी हरायो भने कहाँ गयो के हो भनेर ढुकढुक भएर खोजिन्छ। हाम्रो त खोज्नु एक फर्का खोज्नु भएछ, त्यसपछि रिसाएर बम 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 फुलेर बस्नुहुन्छ। यस्तो छ मेरो बुढा, यो रिसाउने बुढो यहीँ हुनुहुन्छ है, कता भाग्नु भएको भागिसक्नु यस्तोसम्म हुन्छ हाम्रो चाहिँ, रिसाएर होइन
मम्मी यहाँ धान
बङ बङ गएर हामी ऊ चाहिँ परवानीपुर पुग्दै फर्केर आउनुभएछ। अब हामीलाई पनि के अरे त्यो जसले लोकेसन बताइरहेको थियो त्यसले यो परवानीपुर परवानीपुर भनिरहेको थियो त है, हामीलाई पनि परवानीपुर भने उहाँ चाहिँ चोकमा आएर फर्किनु भएछ। परवानीपुर त परवानीपुर, परवानी कटिसकेपछिको पुच्छरको पुर रहेछ क्या, परवानी पछि पो लास्टमा फेरि हो चोक कता चोक परवानीपुरको चोक चाहिँ कहाँ हो भनेर सोद्धाखेरि अनि पछि मासतिर देखाएँ। त्यही भएर हामी चाहिँ त्यहाँबाट फेरि म्याजिकमा चढेर अनि आयौँ। अनि मेरो बुढोलाई चाहिँ तपाईँ जानु वहीँ नै के अरे रुम जाने बाटोमा बस्नु, हामी त्यहीँ आउँछौँ भनेर अनि त्यसरी आएर भेट भएको साथीहरू। फाइनली हामी त हराउँदा त सर्प्राइज दिने मान्छेहरू पनि हराउँदा हराउँदा
जहिले हामीहरू यतातिर रातितिर पुग्छौँ, तर आज चाहिँ अलिक छिटै नै भयो।
अलिक छिटै। अघि नै हामी नहराइरहेको भए त हामी अघि नै 5 बजे 4 बजे नै आइपुग्थ्यौँ। हामी 2 बजे 2:30 बजे झरिसकेका थियौँ, जितपुरमा झरिसक्थ्यौँ होला। हामी उहाँ गएर कत्रो बेर पर्खेर आमामामा। साथीहरू उता चाहिँ धान रोप्दैछ है, म जुम गरेर देखाउँछु होइन। यहाँ चाहिँ धान रोप्दैछन्। अनि म आउने बित्तिकै यताको मौसम चाहिँ पुरा चेन्ज भयो साथीहरू, कालो मैलो भएर पानी आउन थाल्यो, आवाज चलेर यस्तो मौसम भएको छ। हामी आउने बित्तिकै होइन त छोरो, वीरगन्जमा हामी आउने बित्तिकै पानी ल्याइदियो होइन।
यस।
वीरगन्जको मान्छेहरूले हाँस्ला नि फेरि। यस्तो मैलो पार्छ साथीहरू, लाइन गयो, खाना कसरी बनाउनु होला। अब म चाहिँ जान्छु भाँडा माझ्नलाई। मेरो बुढा घर आएर पनि म भाँडै मेरो बुढाको रुममा आएर पनि भाँडै माझ्नुपर्छ क्या साथीहरू। बिहानदेखि भाँडै नमाजेर राखेको रहेछ, के गर्नु अब भाँडा माझ्न जान्छु साथीहरू। 7 बजिसक्यो, अनि खाना बनाउनुपर्छ, खानुपर्छ। त्यसैले पानी आइसक्यो साथीहरू, कालो मैलो धुस्रो फुस्रो भएर।
सिंगरले सिंगरले मुहार सिंगरले चन्द्रमामा पनि
सिँगारले चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। हाम्रो चाहिँ यहाँ मेरो बुढोकोमा चाहिँ यो छ क्या, के भन्छ अरे बुढो यसलाई, कुन चुलो भन्छ अरे?
इन्डक्सन चुलो। अनि यहाँ पाक्दैछ मटन। भागेँ त यार मैले बुढो, सरी। रियाक्सन। मेरो बुढो चाहिँ मटन पकाउँदै हुनुहुन्छ क्या यहाँ। डान्स चलिरहेको छ यहाँ। बाउ चाहिँसँग भेट्नु पायो भने छोराछोरी पनि उहाँ हँसिलो मसिलो। मेरो मोबाइलमा कपिराइट पर्छ, मेरो भिडियोमा नबजाउनु भनेको सुन्नुहुन्न।